नमस्ते, मेरो नाम चाहिँ एलिना मगर। म चाहिँ पर्यटन व्यवसायी, एलिसन हस्पिटालिटी प्रालीकी अध्यक्ष। अहिले चाहिँ हामीले एलिसन हस्पिटालिटी प्रालीबाट चाहिँ यो टुरिज्म प्रोजेक्ट सोकेस कोशी प्रदेश भनेर चाहिँ एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो पर्यटन कोशी प्रदेशको पर्यटनको परियोजनाहरू निर्माण गरेर प्रोजेक्ट ब्याङ्क बनाउने खालको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ अलिकति नाम सुन्दाखेरि अलिकति हुन्छ नि कन्फ्युज जस्तो हुन्छ हैन। पहिला चाहिँ अब अरू जुन निरन्तर गरिरहेको परम्परागत कार्यक्रमभन्दा थोरै हामीले भिन्न जस्तै गरेका छौँ, त्यो भएर थोरै कन्फ्युजन हुन्छ। यो कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले यो कोशी प्रदेशमा रहेका पर्यटनका सम्भावनाहरू के के छन् भनेर त्यसलाई उत्खनन गर्ने र त्यहाँ भएका पर्यटनका सम्भावनाहरूलाई चाहिँ एकबद्ध रूपमा यो इन्जिनियरिङ अध्ययन गरिरहेका स्टुडेन्टहरूलाई चाहिँ उनीहरू त्यहाँ लगेर सर्वे गराएर चाहिँ प्रोजेक्ट ब्याङ्क जस्तो बनाउने कार्यक्रम हो। र प्रोजेक्ट भनेको चाहिँ परियोजना भयो, पर्यटनको परियोजना बनाएर त्यसलाई सोकेसिङ भनेको चाहिँ प्रदर्शनी गर्ने कार्यक्रम हो। ठ्याक्कै एउटा भाषामा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ पर्यटनको परियोजनाहरूलाई चाहिँ प्रदर्शनी गर्ने कार्यक्रम हो। यसको उद्देश्य भनेको चाहिँ अब हामीसँग पर्यटनको कुनै पनि गुरु योजनाहरू वास्तवमा छैन हैन। सबैजना पर्यटनप्रति चाहिँ सचेतक भइराख्नु भएकै छ। हाम्रो आर्थिक अर्थतन्त्रको मेरुदण्ड पर्यटनलाई नै मान्ने गरिन्छ हैन। अहिले सरकार पनि सचेत भएको छ, हामी निजी क्षेत्रहरू पनि सबैजना चाहिँ पर्यटनप्रति सचेत छ हैन। पर्यटनमा चाहिँ काम गर्नुपर्छ, पर्यटनलाई विकास गर्नुपर्छ भनेर चाहिँ सबैजना भनिराख्नु भएको छ। तर पर्यटनको चाहिँ विकास गर्न अथवा व्यावसायिक पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ हामीसँग कुनै पनि रूपरेखा अथवा कार्ययोजनाहरू छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी निजी क्षेत्रबाट भए पनि हामी त वास्तवमा पर्यटन व्यवसायी हो होइन। हामी केही पर्यटन व्यवसायीको टिमहरू मिलेर चाहिँ अब हाम्रो पनि योगदान हुनुपर्छ, सरकारको मात्रै सधैँ मुख ताकेर हुँदैन, हामीले पनि आफ्नो समाजमा केही योगदानहरू गरौँ न भन्ने हिसाबले चाहिँ यो कार्यक्रम गर्न लागेको। यो कार्यक्रमले चाहिँ हामीसँग भएका कोशी प्रदेशका सम्भाव्यताहरू अध्ययन गर्छ र त्यहाँ चाहिँ हामीले कस्ता कस्ता लगानीहरू गर्न सक्छौँ, किनभने कतिसँग त बजेटहरू छ हैन, पुँजीहरू छ, त्यो बजेटहरूलाई चाहिँ कसरी, त्यो पुँजीलाई चाहिँ कसरी चाहिँ खर्च गर्ने अथवा कुन ठाउँमा लगाउने भनेर मान्छेहरूसँग कुनै प्रोजेक्टहरू छैन हैन। अनि कतिसँग चाहिँ कस्तो छ भने हाम्रो ठाउँमा केही पनि सम्भावना छैन, यो ठाउँमा बस्नभन्दा बरु विदेशिँदाखेरि चाहिँ छिटो हामीले सफलता पाउँछौँ भनेर चाहिँ युवाहरू विदेशी राख्नुभएको अवस्था पनि छ हैन। यो दुइटैलाई कसरी हामीले फ्युजन गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम हामीले वास्तवमा गर्नु लागेको हो। वास्तवमा भन्नुपर्दा हामी पर्यटन व्यवसायी भए पनि समाजमा पर्यटनलाई चाहिँ योगदान पुर्याउनुपर्छ भनेर विभिन्न खालको कार्यक्रमहरू त गरिरहेको छौँ। ठ्याक्कै यस्तै खालको कार्यक्रम चाहिँ नभनौँ, तर यस्तै यस्तै मोटामोटी यस्तै यस्तै हिसाबको कार्यक्रम चाहिँ हामीले आइडिया ब्याङ्क बनाउने भनेर चाहिँ हाम्रो पर्यटन को टिचर लेक्चरर नै हुनुहुन्छ खेम लकाई सर, उहाँलाई, त्यसपछि हाम्रो सुबुनाजी हुनुहुन्थ्यो, सुबुनाजी उद्यमी नेपालमा कार्यरत हुनुहुन्थ्यो त्यतिखेर, अहिले उहाँ चाहिँ पढाइको सिलसिलामा बाहिर जानुभएको छ, बेलायततिर जानुभएको छ होइन। उहाँहरूलाई लगेर चाहिँ हामीले म त्यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको पर्यटन विकास समितिमा थिएँ, त्यसै गरी म सुनसरी उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध थिएँ त्यो टाइममा। त्यो बेलामा चाहिँ हामीले युवाहरूलाई, त्यहाँको ब्याचलर पढिरहेको युवाहरूलाई चाहिँ म्यानेजमेन्ट, विशेष गरी म्यानेजमेन्टको स्टुडेन्टहरूलाई चाहिँ हामीले आइडिया ब्याङ्क भनेर चाहिँ पर्यटन पनि साथसाथै त्यसमा चाहिँ म्यानेजमेन्ट व्यवस्थापनको पनि बिजनेस आइडिया भनेर चाहिँ यस्तो खालको कार्यक्रमहरू चाहिँ गरिरहेकै थियौँ। कस्तो छ भने अब मैले चाहिँ पर्यटन विषय नै अध्ययन गरेको हो होइन। र मैले केही समय धरानमा हुँदाखेरि अहिले म अब आफ्नो जन्मभूमि छोडेर चाहिँ यता काठमाडौँ नै बसोबास गरिरहेकी छु होइन। अब छोरी मान्छेको जीवन पनि रहेछ एक प्रकारको, त्यो परम्परा पनि भनौँ। म विवाह गरेर यता आए तापनि मेरो धरातल भनेको चाहिँ पूर्व नै हो होइन। मैले वास्तवमा पर्यटनको मेरो धरातल भनेको पूर्व हो। म यता बसे तापनि मैले पूर्वलाई चाहिँ माथि उठाउनुपर्छ, त्यहाँको पर्यटनमा चाहिँ योगदानहरू गर्नुपर्छ भन्ने हिसाबले ममा त्यो सोचहरू पहिलादेखि नै थियो होइन। अनि त्यो भएपछि हामीले चाहिँ केही गर्दाखेरि अब भनौँ न टोटल्ली गएर पूर्व नै बस्नु सक्ने एउटा सम्भावना पनि रहँदैन। अनि हुन त व्यवसायहरू त्यहाँ छन् अहिले पनि होइन, कहिलेकाहीँ जान्छु, तर अब हामीले बाहिरै बसेर त्यहाँको पर्यटनलाई चाहिँ कसरी उठाउन सकिन्छ भन्ने एउटा साथीहरूमा छलफल गर्दाखेरि चाहिँ यो कार्यक्रम गर्ने योजना बन्यो। यसरी नै हामीले चाहिँ यो कार्यक्रमको चाहिँ सुरुवात गरेका हौँ।
हामीले यो कार्यक्रमलाई चाहिँ कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ प्रोजेक्ट बनाउनु लगाउने हो होइन, उहाँहरूको क्षमता पनि अभिवृद्धि हुन्छ र प्लस उहाँहरूलाई अझ थप उत्प्रेरित गर्नका लागि चाहिँ, जागरुक गर्नका लागि चाहिँ हामीले यसमा थोरै कम्पिटिसन जस्तो भावना पनि, प्रतिस्पर्धात्मक भावना पनि जगाउने हिसाबले चाहिँ प्रतिस्पर्धात्मक रूपमा गर्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो नेपालभरकै विद्यार्थीहरू सहभागी हुन सक्नुहुन्छ। नेपालभरकै जसले चाहिँ सिभिल तथा आर्किटेक्ट पढिराख्नु भएको छ उहाँहरूले चाहिँ यस कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। साथसाथै उहाँहरूले आफ्नो टिममा चाहिँ आवश्यकता अनुसार व्यवस्थापन वा IT गरिरहेको विद्यार्थीहरूलाई पनि संलग्न गराएर चाहिँ यसमा भाग लिन सक्नुहुन्छ। उहाँहरूले हामीसँग फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसके पछाडि चाहिँ उहाँहरूलाई हामी अब ओरिएन्टेसन लिन्छौँ, भर्चुअली ओरिएन्टेसन लिन्छौँ। अहिले चाहिँ भर्चुअल ओरिएन्टेसनमा सहभागी भइसकेपछि हामीले आफ्नो टर्म्स एन्ड कन्डिसनहरू बनाएका छौँ होइन, त्यो चिजहरू उहाँहरूलाई हामी बताउँछौँ होइन, कार्यक्रममा के कस्तो गर्नुपर्छ, हाम्रो वास्तविक कार्यक्रमको योजना के हो, त्यो कुराहरू उहाँहरूलाई बताउँछौँ। बताइसके पछाडि उहाँहरू राजी भइसके पछाडि उहाँहरूले कन्सेप्ट पेपर हामीलाई बुझाउनुपर्छ। अनि त्यो कन्सेप्ट पेपर चाहिँ हाम्रो यो 16 गतेसम्म हामीले फर्म रजिस्ट्रेसनको डेट चाहिँ हाम्रो 16 गतेसम्म, यो वैशाख 16 गतेसम्म रहेको छ भने उहाँहरूलाई त्यस पछाडि अहिले हामीसँग अब हामी निजी क्षेत्रबाट गर्नु आँटेको कार्यक्रम हो, यो हाम्रो पहिलो अनुभव पनि भएको कारणले गर्दाखेरि सबैलाई अहिले हामी सहभागी गराउन नसक्ने भएकोले त्यसबाट चाहिँ टप 10 मुख्य 10वटा चाहिँ राम्रा 10वटा प्रोजेक्टहरूलाई हामी छान्छौँ। त्यो चाहिँ जुरी मेम्बरहरूबाटै गर्छौँ होइन, जस्तै सिभिल इन्जिनियरिङको निर्णायक हुनुहुन्छ एकजना, त्यस पछाडि आर्किटेक्टको, त्यस पछाडि ब्याङ्किङ सेक्टरको एकजना हुनुहुन्छ, निजी क्षेत्रबाट एकजना र एकजना चाहिँ टुरिज्म सेक्टरको व्यक्तित्वहरूबाट चाहिँ निर्णय गरेर चाहिँ टप 10 छानेर अनि उहाँहरूलाई हामी प्रतिस्पर्धाको लागि चाहिँ फिल्डमा पठाउँछौँ। उहाँहरूले चुज गर्नुभएको डेस्टिनेसनमा गएर चाहिँ उहाँहरूले स्थलगत अध्ययन गरेर चाहिँ आएर प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। कस्तो छ भन्दाखेरि धेरैले हामीलाई सोध्नुभयो होइन, हामीले यो प्रोजेक्टको सोकेस चाहिँ प्रदर्शनी चाहिँ काठमाडौँमा गर्न लागेको छौँ, कोशीको कार्यक्रम हो, किन काठमाडौँमा चाहिँ सोकेसिङ गरेको भनेर धेरैले हामीलाई प्रश्न पनि गरिराख्नु भएको छ। हाम्रो भावना चाहिँ कस्तो भन्दाखेरि कोशी प्रदेश त आफैमा पनि कोशी प्रदेश होइन एउटा सम्पन्न प्रदेश हो, सबैले उहाँ त्यसलाई चिनिराखेकै छ, तर त्यहाँ भएको सम्भावनाहरूलाई चाहिँ अझ केन्द्रसँग जोडौँ भन्ने हिसाबले चाहिँ हामीले काठमाडौँमा यो प्रदर्शनी गर्न लागेको हो होइन। त्यसमा चाहिँ अब विशेष गरी यो कार्यक्रमको अर्को उद्देश्य भनेको चाहिँ हाम्रा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ हाम्रो निजी क्षेत्रसँग पनि होइन, लगानीकर्ताहरूसँग पनि, सङ्घीय सरकारहरूसँग पनि एउटा टच गराउने पुलको माध्यम पनि बनाउने हामीले सोच बनाइरहेछौँ। भोलिको दिनमा चाहिँ ती अध्ययन गरिरहेका व्यक्तिहरू चाहिँ जनशक्ति हो नि त हाम्रो। भोलि उहाँहरू ठ्याक्कै त्यो पढाइ सक्दा सक्दाखेरि कुनै प्रोजेक्टको चाहिँ प्रोजेक्ट हेड भएर निस्किनु भयो भने त एउटा हाम्रो लागि गौरवको कुरा पनि हो होइन। विदेशी नै जनशक्तिलाई हामीले आफ्नै देशमा रोक्न पनि सक्छौँ, एउटा त्यो पनि हो। र प्लस अब यसबाट चाहिँ हामीले केही राम्रा प्रोजेक्टहरू चाहिँ आउँछन् भन्ने अपेक्षा राखेका छौँ। जस्तै कि अब हामीसँग त कस्तो भयो भने कुनै डाँडा देख्यो भने हामीले चाहिँ भ्यू टावर सोच बनाएर भ्यू टावर बनाउँछौँ होइन, कुनै खोल्सीहरू कुनै केही देख्यो भने स्काई साइकल जिप लाइन बनाउने, कुनै ठाउँमा केही देख्यो भने चाहिँ अब हुन्छ नि अहिले सिसाको पुलहरू बनाउने, खोला नाला देख्यो भने डुङ्गा चलाउने, यस्ता यस्ता चिजहरू मात्रै हामीमा कन्सेप्ट भइरहेको छ नि त। यसलाई चिर्नको लागि पनि अहिलेका हाम्रो अध्ययनरत गरिरहेका नयाँ नयाँ यङ जेनेरेसनहरूले चाहिँ नयाँ चिजहरूको पनि पक्कै पनि त्यसबाट चाहिँ नयाँ आइडियाहरू ल्याउनुहुन्छ र हामीलाई अझ लगानी, हामी जस्तो पर्यटन व्यवसाय निजी क्षेत्रले पनि त्यसमा लगानी गर्नको लागि सम्भावनाहरू देख्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामीले कस्तो छ भने निजी क्षेत्रबाट गरे पनि यो हाम्रो सामूहिक कार्यक्रम हो भनेर चाहिँ हामी सबैलाई समेट्ने कोसिस गरिरहेका छौँ होइन। हुन त हामीसँग थोरै समय छ, अब कति चिजहरू हामीले बनाइरहेका छौँ, हाम्रो पनि पहिलो अनुभव भएको कारणले गर्दाखेरि कति चिजहरूमा हामी पनि ल्याकिङ भइरहेकै छौँ होला होइन। तथापि पनि हामीले उद्योग वाणिज्य सङ्घलाई पनि जोड्ने काम गरिरहेका छौँ। अस्ति भर्खरै पनि म पूर्व गएँ, पूर्वमा 15 दिन जति म बसेर चाहिँ हाम्रो प्रदेश सरकारहरूसँग, मुख्यमन्त्रीदेखि लिएर पर्यटन मन्त्री सचिवज्यूहरूसँग पनि भेटघाट भयो होइन। उहाँहरूलाई चाहिँ हामीले अभिभावकत्व ग्रहणको लागि चाहिँ अनुरोध गऱ्यौँ। उहाँहरू त्यसमा एकदमै खुसी हुनुहुन्छ, किनभने प्रदेश सरकार अहिले आफै पनि पर्यटन वर्ष घोषणा गरेर चाहिँ अस्ति भर्खरै पनि उद्घाटन गर्नुभएको छ होइन। पर्यटनमा केही गरौँ भनेर चाहिँ मुख्यमन्त्रीज्यू आफै पनि लागिराख्नु भएको छ। त्यो हिसाबले त्यस पर्यटन वर्षलाई यसले अझ थप टेवा पुर्याउँछ भन्ने उहाँहरू विश्वास गर्नुभएको छ। त्यस्तै अहिले पनि हाम्रो लगानी सम्मेलन गर्ने पूर्वमा भनेर त्यो पनि लागिराख्नु भएको छ। हामी अलिकति हाम्रो विद्यार्थीहरूको इक्जाम भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो प्रोजेक्टलाई चाहिँ लगानी सम्मेलनमा हामीले सोकेस गर्न पाएनौँ, त्यसमा हामी अलिकति दुखित नै छौँ होइन, हाम्रो टाइम अलिकति पुगेन। तथापि पनि उहाँहरूले त्यसमा चाहिँ सपोर्ट गर्छु भनेर भन्नुभएकै छ। भोलिको दिनमा हाम्रो यहाँ काठमाडौँमा हामीले सोकेस गरिसके पछाडि पनि लगेर पूर्वमा सोकेस गर्नको लागि चाहिँ हामीले प्रदेश सरकारसँग आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। त्यसमा उहाँहरू पनि हामी त्यसको लागि तयार छौँ भनेर भन्नुभएको छ होइन। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ, जुन हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घ भयो, इटहरी उद्योग वाणिज्य सङ्घ भयो, प्रदेश कोशी प्रदेश उद्योग वाणिज्य सङ्घ भयो, उहाँहरू पनि यसमा यो कार्यक्रमको लागि चाहिँ एकदमै खुसी व्यक्त गरेर हामीसँग सहकार्यमा हुनुहुन्छ। त्यस्तै गरी अन्य सङ्घ संस्थाहरू जस्तै एनइए भयो होइन, नेपाल इन्जिनियर्स एसोसिएसन भयो, त्यस पछाडि यो कन्सल्टिङ फर्महरूको संस्था छ त्यो भयो, स्ट्रक्चर इन्जिनियरिङको संस्था भयो, त्यो संस्थाहरू, नेपाल निर्माण व्यवसायी महासङ्घहरू भयो, उहाँहरू पनि हामीसँग आबद्ध भएर लागिराख्नु भएको छ। कस्तो भने भोलिको दिनमा चाहिँ ती सङ्घ संस्थाहरूबाट चाहिँ अब हाम्रो भाइ बहिनीहरूले जसले चाहिँ त्यहाँ सोकेसिङ गर्नुहुन्छ त्यो भाइ बहिनीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरू मेन पावर पनि हो नि त। भोलिको दिनमा दक्ष जनशक्ति भएर उत्पादन भइसकेपछि ती सङ्घ संस्थाहरूमा त अब कोही न कोही व्यवसायीहरू हुनुहुन्छ, ती व्यवसायीहरूले चाहिँ ती हाम्रा भाइ बहिनीहरूलाई एज अ जबको लागि पनि होइन, व्यवसायको लागि पनि त आह्वान गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले थुप्रै सङ्घ संस्थाहरूसँग चाहिँ समन्वयकारी भूमिकाहरू गरिरहेका छौँ। हाम्रो प्रोजेक्ट चाहिँ कस्तो छ भने हामीले विद्यार्थीहरूलाई डमी पनि बनाउन लगाएका छौँ। प्रोजेक्ट फिल्डमा गएर उहाँहरूले हेरिसके पछाडि आएर चाहिँ उहाँहरूले त्योलाई एउटा डमी प्रोजेक्टको रूपमा पनि निर्माण गर्नुपर्छ, त्यसपछि ड्रइङहरू बनाउनुपर्छ अनि प्रेजेन्टेसनहरू निर्माण गर्नुपर्छ। त्यो चाहिँ अब भोलिको दिनमा अहिले हामीले उहाँहरूलाई एउटा एउटा गाइड त दिइराखेकै हुन्छौँ होइन। त्यो चाहिँ मेन्टर भनेको चाहिँ हाम्रो पर्यटन विषयको विज्ञ एक एकजना मेन्टर, सबैजनालाई 10वटा टिमलाई एक एकजना मेन्टरको रूपमा हामीले दिएको छौँ। त्यो चाहिँ पर्यटनको कुराहरूमा चाहिँ उनीहरूलाई सहजीकरण गर्नको लागि। त्यस्तै गरी चाहिँ हामीलाई एनइएहरूले पनि इन्जिनियरिङको फिल्डमा पार्टमा सपोर्ट गरिराख्नु भएको छ। त्यस पछाडि अहिले हाम्रो बनिएको योजनाहरू चाहिँ एउटा फर्स्ट फेजको जस्तो नै हुन्छ नि त, फर्स्ट फेजको प्रोजेक्ट जस्तो हुन्छ। त्यसलाई चाहिँ भोलि फिल्डमा कसैले म यसमा यो सेक्टरमा अथवा यो प्रोजेक्टमा म लगानी गर्न चाहन्छु भन्नुभयो भने त्यसलाई अझ डिपिआर गरेर चाहिँ विस्तृत रूपमा हामीले डिटेलमा काम गर्नको लागि चाहिँ त्यो बच्चाहरूलाई पनि हामी सहयोग गर्नको लागि चाहिँ हाम्रो अब जो अहिले गरिराख्नु भएको छ कामहरू गरिराख्नु भएको सङ्घ संस्थाहरू अथवा कन्सल्टेन्टहरूबाट चाहिँ हामीले अझ त्यसलाई विस्तृत रूपमा अगाडि बढाउनेछौँ। सहभागिता एकदमै उत्साहजनक नै छ होइन। जस्तै अहिले चाहिँ हामीसँग पूर्वाञ्चल युनिभर्सिटी र यो पोखरा युनिभर्सिटीको स्टुडेन्टहरूले चाहिँ आवेदन गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले फर्स्ट चरणको ओरिएन्टेसन पनि गरिसकेका छौँ। उहाँहरू अझै तयारीकै क्रममा कन्सेप्ट पेपरको लागि तयारीको क्रममा हामीलाई प्रायःजसो कन्ट्याक्टहरू भइरहेको हुन्छ उहाँहरूसँग। उहाँहरूले चाहिँ यो सेक्टरमा अझ टुरिज्मको सेक्टरमा हामीले कोसँग कुरा गर्दा हुन्छ भनेर भनिराख्नु भएको हुन्छ। हामीसँग भएका विज्ञ व्यक्तित्वहरूलाई उहाँसँग हामीले टच गराउने काम पनि गरिरहेका छौँ। त्यस्तै गरी टियुको स्टुडेन्टहरूको अहिले इक्जाम भए तापनि उहाँहरू पनि हामी पनि सहभागी हुन्छौँ प्लिज भनेर चाहिँ कलहरू गरिराख्नु भएको हुन्छ। जस्तै पुल्चोक कलेजबाट पनि हाम्रो फर्मको लागि कुराहरू भइराखेकै छ होइन। त्यस पछाडि यो आशा भन्ने संस्था रहेछ एउटा आर्किटेक्टको होइन, अनि त्यसपछि सिभिल इन्जिनियर्सहरूको एसोसिएसन रहेछ, उहाँहरूले पनि हामीसँग चाहिँ टाइअप गरेर काम गर्ने भनेर भनिराख्नु भएकै छ। यो कार्यक्रम चाहिँ हाम्रो अब कस्तो भने अहिले चाहिँ रनिङ नै छ भन्नु पर्यो होइन। स्टुडेन्टहरूले यता स्टुडेन्टको पार्टमा प्रतिस्पर्धीको पार्टमा गर्ने कामहरू त हाम्रो भइ नै रहेको छ होइन। जस्तै मैले भने 16 गतेसम्म हाम्रो फर्म फिलअप डेट छ, त्यस पछाडि उहाँहरूको 17 गते हामी ओरिएन्टेसन गर्छौँ अनि उहाँहरूले 19 गतेसम्म चाहिँ यो उहाँहरूले गर्नुपर्ने प्रोजेक्टको चाहिँ कन्सेप्ट पेपर चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ 19 गतेसम्म र 20 गते चाहिँ हामीले त्यसबाट टप 10 प्रोजेक्टलाई चाहिँ हामी लिन्छौँ होइन। अनि त्यस पछाडि उहाँहरू फिल्डमा जानुहुन्छ र अन्तिममा हाम्रो मेन आकर्षण भनेको चाहिँ सोकेसिङ हो। सोकेसिङ चाहिँ हाम्रो जेठको 9, 10, 11 3 दिन हुनेछ। यो यही कालोधारा ठमेल नजिकै सुरखुट्टेमा जी रामायण होटलमा चाहिँ प्रदर्शनी 3 दिनको हुनेछ। हजुर, हाम्रो योजना चाहिँ अब यो कार्यक्रमलाई हामीले नेपालभरि गर्ने भन्ने योजना छ। अहिले हामीले कोशी प्रदेशबाट स्टार्ट गऱ्यौँ, भोलि चाहिँ हामीले सबै प्रदेशको गर्ने भनेर एउटा खालको प्लानिङ गरिरहेका छौँ होइन। त्यस पछाडि चाहिँ अर्को अब हाम्रो पाइपलाइनमा भएको प्रोग्राम भनेको चाहिँ हामीले कोशी प्रदेशको चाहिँ एउटा डाइरेक्टरी जस्तो बनाएर, किनभने हामी अलिकति भर्चुअलमा चाहिँ पछाडि छौँ कि आइटीको सेक्टरमा अहिले त संसार नै आइटीमय भइसकेको छ, तर हामी अलिकति पछाडि भएको कारणले गर्दाखेरि चाहिँ यो कोशी प्रदेशलाई चाहिँ एक क्लिक गर्दाखेरि कोशीको सबै चिजहरू चाहिँ जस्तै होटलदेखि लिएर हैन, जस्तै धरानमा बस्ने कहाँनिर बस्न सकिन्छ, इटहरीमा कहाँ बस्न सकिन्छ भन्नेदेखि लिएर पूर्वका सबै होटलहरूलाई पनि एउटा एकबद्ध गरेर त्यो डाइरेक्टरी बनाउने हैन। होटल मात्रै नभएर भनौँ न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूदेखि लिएर सेवा प्रदायक सङ्घ संस्थाहरूलाई पनि हामीले त्यसमा समावेश गराएर चाहिँ पूर्वको पर्यटनको सबै चिजहरू चाहिँ त्यो डाइरेक्टरीमा राखेर चाहिँ त्यो सञ्चालन गर्ने। आइटीको सेक्टरमा चाहिँ ठ्याक्कै खोज्दाखेरि कसैले आए होइन पूर्वको केही चिजहरू खोज्न पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो या कोही बाहिरबाट पर्यटकहरू आउनु पर्यो भने चाहिँ ठ्याक्कै त्यो देखाउने हिसाबले चाहिँ त्यो एउटा हामीले गर्ने एउटा प्लानिङ गरिरहेका छौँ। यो हाम्रो कार्यक्रम चाहिँ अब हामीले पहिलो अनुभव छ होइन। निजी अब हुन त हामी सङ्घ संस्थाहरूले थुप्रै चिजहरू गरिरहेका छौँ, आफ्नो एजेन्डाहरूमा काम गरिराख्नु भएको छ, कसैले कसरी काम गर्नुहुन्छ, कसैले कसरी काम गर्नुहुन्छ होइन। सबैले पर्यटनलाई विकास गरौँ भनेर नै लागिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि यो निजी क्षेत्रबाट गर्नु लागेको कार्यक्रम भएको कारणले गर्दाखेरि यसलाई एउटा संस्थाको मात्रै अथवा एउटा निजी क्षेत्रको मात्रै कार्यक्रम भन्दाखेरि यो हाम्रो सामूहिक कार्यक्रम हो भनेर हजुरहरूले पनि यसमा साथ सहयोग गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु र मेरो कुरा राख्न अवसर दिनुभएकोमा चाहिँ हजुरहरूको सञ्चार माध्यमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।